त्यो फोहोर चाहिँ काठमाडौँमै छुट्याउनु पर्छ। अहिले चाहिँ सुरुवाती क्षणमा छुटिसकेको छैन, त्यो कुरा हो।
हामीभन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि फोहोर आउँछ। होइन, आएर बन्दुक हान्छ भने नि हानोस्, एकजना म मात्रै सबै उठ्छन्। अहिले म मात्र बोले सुनेर भोलि सब उठ्छन्।
अस्ति मिडियामा दिएको प्रतिबद्धता र बालेन शाहले अहिले गर्नुभएको प्रतिबद्धता फरक छ।
फरक
भन्नु भएन। हजुरले पनि यहाँ दुई चारजनासँग भेटिसक्यो, सेटिङ भइसक्यो जस्तो शङ्का लागिसक्यो मलाई। किन लागिसक्यो भने तपाईँले यो फोहोर उद्योगमा लान्छु भनेर अस्ति मिडियामा भन्नुभयो, आज भन्नु भएन।
कि फोहोरको मेसिन लिएर आउनुपर्छ कि फोहोर आउँदैन।
कारण के हो? कतिजनासँग साँठगाँठ गर्नुभयो? भोलि हिजो स्वतन्त्रबाट जितेर आएको मान्छे तपाईँ पनि स्वतन्त्र, हामी पनि स्वतन्त्र। फेरि तपाईँ हाम्रो बिचमा द्वन्द्व नहोस्। तपाईँ कसको कुरा यहाँ अहिले जो
द्वन्द्व गराउँदैछन् हजुरलाई,
हो,
बनिरहेको छ
हामी प्रति द्वन्द्व गराउँदैछन्, यति कुरा बुझ्नु होला।
यहाँ दुई चारजनाले खेल खेल्दैछन् है, खेल्दैछन्, जनता भाँड्दैछन्, जनता सचेत हुनु पर्यो।
द्वन्द्व गराउँदैछन् यहाँका राजनीतिक दलहरूले, तपाईँलाई हामीलाई लडाउँदैछन्, जनता र तपाईँलाई लडाउँदैछन्, यो कुरा बुझ्नु होला।
हो, जनता सचेत हुनु पर्यो।
नेताको कुरा नसुन्नु होला। फोहोरमा दलाल 17 वर्षसम्म दलाल गरिसके, अब हामी दलाल गर्न दिँदैनौँ।
चुप लाग्नु त के गरेर तपाईँहरू भने तपाईँहरूमा त कुरो हुन्छ। खालि कराछ कराछ यार, दादागिरी नदेखाउ धेरै।
भयो। तपाईँहरूको यहाँ एकछिन एकछिन, तपाईँहरूको पनि जनप्रतिनिधि हुनुहुन्छ नि, होइन? हुनुहुन्छ नि कि हुनुहुन्न? भोट दिया हो। उहाँहरूसँग अघि माथि के कुरा भयो भन्दाखेरि जनप्रतिनिधिले चाहिँ मन्त्रालयसँग कुरा गर्नु पर्यो। तपाईँहरूको पनि त जिम्मा हो नि त यहाँको, होइन? म एक्लैले त्यहाँ मन्त्रालय पुगेर प्रधानमन्त्रीलाई भेटेर त हुँदैन। अनि त्यसको लागि सहजीकरण बैठक बसाइदिने, त्यहाँनिर सहजीकरण जुन माग भन्नुभएको छ नि, अधिग्रहण गर्ने र नेपाल सरकारले किन्ने हो अथवा नकिन्ने हो अथवा के गर्ने हो, त्यो चाहिँ सरकारले गर्ने हो। महानगरपालिकाले सहजीकरण गर्छ। त्यसको लागि हामीले के के गर्नुपर्छ, सधैँ सहयोग हुन्छ, सधैँ गराइदिने हो। जसरी हामीले सधैँ मिटिङ गराइरहेछौँ, तपाईँहरूको पनि जनप्रतिनिधिको जिम्मा हो। अनि फोहोरको पनि जुन वर्गीकरण त्यो काठमाडौँमै गर्नुपर्छ, यहाँ ल्याएर गर्ने होइन। फोहोरलाई कुन चाहिँ कुहिने खालको फोहोर, कुन चाहिँ प्लास्टिक जन्य, कुन चाहिँ सिसाजन्य, त्यो चाहिँ काठमाडौँको घरबाटै हुनुपर्ने कुरा हो। मैले त्यहाँ काठमाडौँमा पनि भनेको छु, अबदेखि घरबाट फोहोर छुट्टिँदैन भने फोहोर उठ्दैन। त्यहाँ फोहोरै नउठेपछि यहाँ फोहोर कसरी आउँछ त? आउँदैन नि त, होइन? हामीले भनेको कुरा त्यो हो। अनि त्यहीँनिर काठमाडौँभित्रै चाहिँ मल बनाउने मसिनहरू 32वटै वार्डमा राख्नुपर्छ कि एउटा राख्नुपर्छ कि कहाँ राख्नुपर्छ, त्यहीँनिर छुट्टिएर नकुहिने खालको मात्रै फोहोर राख्नलाई बनेको ठाउँ हो यो। यो ठाउँ चाहिँ खास कुहिने फोहोर राख्नलाई बनेको होइन। तर अहिले तुरुन्तै तत्काल चाहिँ के भइदियो भन्दाखेरि त्यहाँनिर जम्मा भएको, बाटोमा जम्मा भएको फोहोरलाई चाहिँ त्यहाँनिर लिचेटलाई यसो सर्कुलेट गरेर तुरुन्तै नजिकको अहिले भर्खरै टेम्पोररी समाधान हो त्यो। पर्मानेन्ट समाधान गर्नलाई 3 महिनाभन्दा माथि समय लाग्छ। र नास्टको जुन भन्नुभएको छ त्यो वर्गीकरण, त्यसको चाहिँ महानगरपालिकाले प्रोसेस गर्न सक्छ। त्यसको लागि चाहिँ मन्त्रालय, 3टा मन्त्रालय जुन यहाँ जोडिन्छ त्यो मन्त्रालय हामीले गर भन्ने हो, गराउने भन्ने हो। किनभने मन्त्रीहरू फेरिएला तर महानगर त त्यही हुन्छ अहिले 5 वर्षलाई। त्यो भएर चाहिँ हामीले त्यसमा तपाईँहरूको जनप्रतिनिधिलाई लगेर सहकार्य गराउने हो, प्रतिबद्धता त्यही हो। तपाईँहरूको जनप्रतिनिधि पनि बेला बेलामा त्यहाँ मिटिङको लागि यसलाई चाहिँ जोड दिनु पर्यो, महानगरले मात्रै गरेर भएन। तपाईँहरूको अहिले जुन नयाँ निर्वाचित हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, सहकार्य गर्नुहुन्छ। 7 दिनमा हुने काम एउटा छन्, 3 महिनामा हुने काम एउटा छन्, 1 महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम अर्को छन्। त्यसरी चाहिँ सहकार्य गरेर सहज गरेर लानु पर्यो। कामै गर्नु नदिएर त काम हुँदैन, त्यति हो कुरा। काम चाहिँ गर्न दिनु पर्यो।
अर्को कुरा सुन्नुहोस्, तपाईँले भन्नुभयो जनप्रतिनिधिहरू गएर कुरा गरिरहनु भएको छ, तर यहाँभन्दा 5 वर्ष अगाडि पनि त्यहाँ सुन्नु न,
गरिरहनु भएको छैन, जानु पर्यो।
जस्तो सिसडोल जस्तै गरी आउने या दुनियाँ आश्वासन भाषण गर्ने, दुनियाँ समिति झुन्ड मुन्ड या चाहिँ जनप्रतिनिधिभन्दा बाहेकका चलखेल गर्ने मान्छेको हिसाब किताबमा महानगरपालिका र यहाँका मान्छे आउँछन् भने यो फोहोर उद्योगभन्दा बाँकी हिसाबले यहाँ फोहोर आउँदैन। निषिद्ध भएको उद्योग आउँछ भने आउँछ, विकल्पमा अरू फोहोर आउँदैन। यो झिङ्गा भुसुना लामखुट्टे हामी खान सक्दैनौँ। बुझ्नुभयो? हाम्रो थालमा खाएको झिङ्गा अब फेरि पनि हामी खान सक्दैनौँ।
थालमा होइन दादा, 1000 मिटर माथि जङ्गलको छेउमा घर छ, त्यहाँ एउटा घरमा कतिवटा थालमा।
यो फोहोर आउँछ भने उद्योगमा आउँछ भने welcome, नभए बाई बाई टाटा।
यहाँ गुट बनाइरहेको छ है, जनतालाई नै भाँडिरहेको छ। यहाँ कसले खेलिरहेको छ त्यो मलाई थाहा भएन।
गुटबन्दीमा चलिरहेछ, यहाँ गुटबन्दीमा चलिरहेछ।
गुटबन्दी जनता जनता भिडाउने अनि यहाँ फोहोर बहिलाउने फुस्लाउने, एक दिन खनाउने, दुई दिन खनाउने, 7 दिन खनाउने अनि खनाउने, त्यो सोच्या छ महानगरले र सहरी विकास राज्य मन्त्रालयले र यहाँका त्यो खाने टाउकेहरूले, त्यो फोहोरमाथिका झिङ्गा टाउकेहरू छन् नि जो जो त्यो खान्छु भनेर भोलि सोधेका छन् भने तिनीहरूलाई कि मारिन्छ कि आफू मरिन्छ।
रामकुमार झाँक्रीले खबरदार,
त्यो खबरदार
फोहोरका दलालहरूको खबरदार है।
दलालहरू।
उद्योगमा आउँछ भने आउँछ, नत्र चाहिँदैन। मर्न तयार, छातीमा गोली थाप्न तयार। दुईचोटि त पुलिसको भ्यानमा थुनिसकेका मान्छे।
हजुरले भन्नुभएको त 17 वर्ष अगाडि जुन घाँस हालेको थियो अहिले पनि त्यही घाँस हाल्ने कुरो मात्रै भयो होइन।
केही पनि छैन। उद्योगको रूपमा आउँछ भने आउँछ, नभए आउँदै आउँदैन।
हामीले मोटामोटी बुझिसक्यौँ होइन, त्यो हिसाबले फोहोर यहाँ आउँदैन।
अगाडि यहाँ फोहोर आउँदा पनि तपाईँको त्यही भनेको थियो कि
यो त बोतल मात्रै, बोतल चाहिँ पुरानै नयाँ भयो होइन, रक्सी पुरानै भयो क्या, यहाँ नयाँ चिज केही पनि आएन।
युवा हुनुहुन्छ, नयाँ जोस छ, नयाँ जाँगर छ, तपाईँले केही गर्नुभयो भने केही होला, नभएदेखि त्यो पहिलेकै जस्तो घाँस हाल्ने परिवेशमा चाहिँ तपाईँहरू आउनुहुन्छ भने प्लिज सर यहाँबाट तपाईँहरू गइदिनुहोस्, हामी फोहोर फाल्न दिँदैनौँ। होइन हो कि होइन? यो कुरो सही हो कि होइन?
17 वर्ष अगाडि जुन सम्झौता भएको थियो त्यो चाहिँ लागू हुनु पर्यो क्या, कार्यान्वयन हुनु पर्यो, त्यति हो।
पक्कै पनि यहाँको जनताहरूको 75-77वटा जिल्लाका जुन जनताहरूले उहाँलाई जुन बालेन शाह दाईलाई विश्वास गर्नुभएको छ त्यो विश्वास नगुमाउनु होला। र सर्वप्रथम हामीले यो फोहोर जार्नुभन्दा अगाडि यसको पहिलो साधारण अहिले तत्काल गर्न सक्ने मुद्दा के हो, त्यो मुद्दा चिन्नु जरुरी छ।
म गइरहेको छु त, प्रधानमन्त्रीकोमा गएँ, आएको 4 दिन भयो, प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नदा भन्नु
हामी 5 वर्ष अगाडि पनि जनप्रतिनिधि
5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो के, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन 5 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ, 17 वर्ष भएको छैन। 17 वर्षको कुरा म माथि लाद्नुहुन्छ त? तपाईँको 20 वर्षको कुरा म माथि अहिले एक्लै लादेर हुन्छ त? मलाई काम गर्न त दिनु पऱ्यो नि त। मलाई बल्ल 4 दिन भयो, मलाई 4 दिन मात्रै भयो, मलाई काम गर्न दिनुभयो भने काम हुन्छ। म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन। अघि सोध्नु भयो साँठगाँठ, मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर, है साँठगाँठ गरिराख्नु पर्दैन। मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो, पत्रिकामा देख्नु नै भयो होला 70-80 बिघा के के आइरहेको थियो। मैले यो जागिर पनि खान पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो होइन। मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि? त्यो कुरा चाहिँ सबैजनाले बुझिदिनु पर्यो। म स्वतन्त्र व्यक्ति हो, मलाई काम गर्न दिनु पर्यो। हप्ता दिनमा हुने काम एउटा छन्, एक महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम तपाईँहरूको जनप्रतिनिधिलाई त्यहाँ मन्त्रालयमा कुरा गर्ने वातावरण सहज गरिदिने, त्यहाँनिर सम्झौता भएको यो सम्झौता किन भएन गरिदिनु पर्यो भनेर म हिजो पनि गएको थिएँ त, हिजो गएर त थाहा भयो त। अब यो आज टेन्डर खुल्दैछ, एउटालाई टेन्डर पर्छ त्यो 12 किलोमिटरको बाटोको, अर्को सिस्टोलको कुराहरू, यो त दबाब दिने हो नि त। आज पनि मैले सडक विभाग, विद्युत सबैलाई बोलाएको छु। समस्या समाधान गर्नलाई म लागि पर्ने हो। म कुनै पार्टीको मान्छे, मलाई कुनै पार्टीले लाग्दिने, मलाई कसैले फोन गरेर हुने केही पनि हुँदैन, काम गर्न दिनु पर्यो, त्यति हो कुरा। ल धन्यवाद।
तपाईँको त्यो आम नेपाली बुवा भन्ने एल्बम पनि मैले सुनेको थिएँ, म त्यति बेला त्यो म 9मा हुँदाखेरि हो होइन, त्यो एल्बमको आम नेपाली बुवाको छोरो म हो क्या। भनेपछि तपाईँले त्यसमा पीडा त बुवाको र छोराको पाउनु भएको छ नि।
सरकारले किन्ने हो, त्यसको लागि नेपाल सरकारले सम्झौता गरेको छ भने कार्यान्वयन गराउनलाई
त्यो नभएछ नि यहाँ फोहोर खस्छ, त्योभन्दा अगाडि फोहोर खस्ने बित्तिकै यसरी खस्छ के, त्यहाँ पनि जम्मा 2 वर्षकै लागि भने खसा पोलो नि त।
त्यो गर्नलाई 1 महिना लाग्यो, 2 महिना लाग्यो, काम गर्ने
एक महिना बन्द हुन्छ।
फागुन 26 गते भएको निर्णय आज 4 महिना बित्यो।
काम त गर्दै जाने हो नि त। तपाईँहरूले विश्वास गर्ने ठाउँ त्यति मात्रै हो कि स्वतन्त्र व्यक्ति हो, तपाईँहरूले काम गर्न दिनु भने
त्यो कुरामा विश्वास नभए भए त अरू कुरै थिएन। त्यो कुरामा तपाईँको म
अब अहिले तपाईँले मलाई विश्वास गर्न बाहेक केही गर्न सक्नुहुन्छ त? केही छ उपाय?
यति बेला मेयर साहबलाई विशेष कुरा के भन्दाखेरि अहिले तत्काल तपाईँले गर्न सक्ने काम कुराहरू चाहिँ के छ त्यो बताइदिनुहोस् न।
होइन, फागुन 26 गतेको निर्णय
यहाँ त एक महिना फालेपछि यस्तै हो, फेरि यहाँ एकचोटि फोहोर खसेपछि त्यस्तै हुन्छ।
जग्गा लिन त सरकारले हो नि त, महानगरपालिकाले त लिन सक्दैन नि त। अनि सरकारले त गरेको क्याबिनेटको निर्णय उसले त आफै कार्यान्वयन गर्न सकेको छैन भने जनताको जग्गा कहिले लिन्छ उसले?
हामीसँगै तपाईँहरूको पनि जनप्रतिनिधि हामीसँग जानु पर्यो। म एक्लै गएर भएन भने तपाईँहरूको पनि जनप्रतिनिधिको जिम्मा त हो नि त, हो नि? बाटोको कुरा मैले भनिदिइसकेँ। तपाईँहरूको त्यो यो बाटो बनाउँदाखेरिको सबै तपाईँहरूको जनप्रतिनिधिले सहकार्य गर्नु पर्यो। अहिलेको लागि
म त यो सानो कुरा राख्छु सर एउटा। हाम्रो मेयर साहबले, महानगरपालिका मेयर साहबले भन्नुभयो अब मलाई कमसेकम अपर्च्युनिटी दिनुहोस् भन्नुभयो। सरलाई अपर्च्युनिटी काफी अपर्च्युनिटी छ। सिस्टोलमा 18 महिना राख्ने, 18 महिना भनेर राखेको फोहोरलाई यदि 14, 15, 18 वर्ष अट्छ भनेदेखि अरू 5-7 महिना त्यहाँ राख्न सकिन्छ सर, होइन? त्यहाँ राख्न सकिन्छ, अझ त्यहाँ डम्प अप गर्न सकिन्छ। तबसम्मको लागि यहाँको कुराहरू हजुरले भन्नु एक हप्तामा गर्ने कामहरू एक हप्तामा गरौँला, एक महिना गर्ने काम एक महिना गरौँला, 6 महिना गर्ने काम 6 महिना गर्नुभयो। तबसम्मलाई यदि 18 महिना अट्छ भने, 18 महिना राख्ने ठाउँमा यदि 18 वर्ष अट्छ भनेदेखि सर अब अर्को 6 महिना अट्न सक्छ।
अर्को एक महिना अट्छ,
तबसम्मको लागि यहाँको सर्भिलेन्सहरू गर्नु होला, यहाँको अनुसन्धान गर्नु आफ्नो कार्य तर्फबाट तबसम्म फोहोर त्यहाँ रहनु, नभए यहाँ फोहोर नराख्नु होला। यहाँ बाँकी यो होइन सर, यहाँ त्यसो नगर्नु। तबसम्मको लागि बरु यो फोहोर हामी इन्सिनेरेसन गरेर हामी आफै बरु पूर्वाधार गरौँला, होइन? अब तबसम्मलाई यो फोहोर यहाँ नल्याउनु होला। अब 18 महिना अटिन, 18 महिना अटिन सर, सुन्नुहोस् है, सर सुन्नुहोस् है, 18 महिना अटिन, 18 महिना अट्ने, 18 वर्ष अट्यो होइन सर, त्यो मिल्दैन। 18 महिना यदि गन्ध मात्रै हटाउन मिल्ने राख्ने मिल्ने त काठमाडौँ राख्ने मिलिहाल्यो नि त। सुन्नुहोस् है, गन्ध मात्रै हटाएर राख्ने मिल्यो त टुङ्गेर राख्ने मिल्यो, त्यो गन्ध हटाउनु मिल्छ नि। दर्शक त्यो प्रविधि रहेछ। त्यस कारणले गर्दाखेरि यहाँको पूर्वाधारका कुराहरू, पूर्वाधारको प्रक्रियाका कुराहरूमा 18 महिना राख्न मिल्छ भने अरू 18 महिना भन्ने ठाउँ 18 वर्ष राख्न मिल्छ भने अरू 6 महिना त्यहाँ थप्न मिल्छ।
यहाँका मान्छेहरू चाहिँ गनाउने, त्यहाँका मान्छेहरू चाहिँ नगनाउने हुँदैन नि त।
तबसम्म त्यहाँ चाहिँ राखियोस्, तबसम्म यहाँ फोहोर नल्याएको सर।
त्यहाँ पनि गनाउनु
यही मेरो अन्तिम कुरा।
एकदम।
बुझ्नु न अलिकति दिमाग।
यही नै बटम लाइन हो।
एउटा कुरो है, फोहोर गनाउँदैन भने काठमाडौँ ढल चाहिन्छ कि टोइलेट पनि घर परीक्षण गरेर हेर्दा भयो कि जनताले सोध्नुहुन्छ भने यहाँको जनतालाई।
यो गलत हो, यो कुरा गलत सर। सर हामी पुरा अब हामी यसमा हामी पूर्वाही हुन बाध्य भएको छौँ। 18 महिना ठाउँ 18 वर्ष टर्छ भनेदेखि अरू 6 महिना त्यहाँ भर्ती गर्न मेन्टेन गर्न सकिन्छ।
सिसोलको जनप्रतिनिधिले यो कुरा भनिदिनु पर्यो नि त हजुर।
त्यसको होइन सिस्टर हामी एउटै हो सबै, हाम्रो एउटै
यस्तो हाम्रो यो बन्चरेको माग सम्बोधन नभइकन हामी यहाँ फोहोर ल्याउन दिँदैनौँ।
सुनवाई नै हुँदैन
होइन। त्यही
17 वर्ष भयो होइन, अहिलेसम्म केही माखो मरेन, अब नयाँ आउनु पर्यो।
बटम त्यही सर। यसमा सहयोग गर्नु होला, हामीले सहयोग गरेका छौँ।
टेन्डर पार्ने 4-5 जनाले खाने त्यति हो, केही हुनेवाला छैन। अहिले हुने जहिले पनि त्यही हो, अहिले पनि त्यही हो, पछि पनि त्यही हो।
बटम हाम्रो बटम त्यही हो कि।
नयाँ चिज आउनु पर्यो क्या, पुरानो कुरा ल्याएर।
4-5 जना टाउके मोटा हुन्, उनी त्यति हो।
फोहोर फाल्ने निर्णय नगरौँ, फोहोर फाल्न पाइँदैन है।